सुनेर मनन गरेर हामीले आफ्नो हृदयमा त्यो दिव्यता, त्यो भव्यता जो भित्र नूर छ, त्यो नूरको हामीले दर्शन गर्नुपर्छ, त्यो प्रकाश छ। श्री राजजी महाराजको हृदयलाई सम्झिनु नै उहाँकै हृदयबाट प्रकट भएको यो ज्ञान, यो ज्ञानले वहीँ पुर्याउँछ जहाँ राजजी महाराज हुनुहुन्छ। त्यसर्थ प्यारे सुन्दर साथीजी, बीतक साहेबको एक एक घटनाबाट हामीले हृदयमा के जगाउनुपर्छ त? कानले सुन्ने, एउटा कानले सुनेर एउटा कानमा उडायो भने त यो कानकै मनोरञ्जन मात्रै भयो, तर कानबाट सुनेर भित्र जब जान्छ अनि चाहिँ मनोरञ्जन होइन तर मन्थन हुन्छ। त्यो मन्थन हुँदाखेरि चाहिँ के मन्थन गर्नुपर्छ भन्दाखेरि, होला शास्त्र वेद उपनिषदतिर लाखौँ शब्द होलान्, तर ती शब्दहरूमध्ये परमात्माले एकदमै नजिकबाट दिनुभएको शब्द चाहिँ के हो भन्दाखेरि श्रद्धा, विश्वास, प्रेम, सेवा, यी चिजहरू परमात्माको नजिकबाट, परमात्माकै स्वरूप पनि हुन्। श्रद्धा शब्द परमात्माकै शब्द हो, परमात्मा नै हो। प्रेम दे खोल देवे सब द्वार। त्यसले गर्दाखेरि श्रद्धा, प्रेम, भक्ति, सेवा, यिनै दुई चार शब्दहरू छन् जसले हामी परमात्मा प्राप्त गर्न सक्छौँ प्यारे सुन्दर साथी। त्यसर्थ परमात्माको गुणलाई वेद शास्त्रमा सत, चित, आनन्द, अनन्त, अद्वैत, साकार, प्रेम, जीवन, सुन्दर, यी शब्दहरूद्वारा हामीलाई खोराक दिएको छ कि तिमी परमात्माको याद गर्छौ भने त्यो सतको याद गर, त्यो चितको याद गर, त्यो आनन्दको याद गर भनेर यसरी हामीलाई बौद्धिक खोराक दिएको छ प्यारे सुन्दर साथजी। र वितकको घटनाहरू आफूमाथि घटाएर प्रमोसन हुनु पर्यो। प्रमोसन इन the sense, संसारमा शरीर आयो, शरीर आफै बढ्छ, बाल्य अवस्था आउँछ, किशोर अवस्था आउँछ, बुढापा आउँछ, शरीरले आफ्नो धर्म निभाउँछ, शरीरले आफ्नो धर्म निभाउँछ। तर यो शरीरलाई सञ्चालन गर्ने चाहिँ आत्मा जुन मोहतत्व छ, आत्मतत्व जुन छ, त्यो चाहिँ प्रमोसन भयो कि भएन? शरीर त बढ्दै जाँदैछ। कहिले कहिले त कस्तो हुन्छ भने कालो शरीर, कालो कपाल हुँदाखेरि आत्मा स्वच्छ पवित्र परमात्माको नाम जप थियो, भरे कपाल चाहिँ सेतो भयो तर दिल चाहिँ कालो भएको हुन्छ। कपाल त सेतो भयो तर दिल चाहिँ कालो भएको हुन्छ। त्यसर्थ त्यो भित्र आत्मा अन्तस्करणमा कालो हुनु हुँदैन भनेर नै बार बार परमात्माले हामीलाई सत्सङ्ग गराउनुहुन्छ अनि साधु सन्तको मुखारविन्द प्रवचन सुनाउनुहुन्छ। अनेक प्रकारले परमात्मा मेहनत गरिरहनु भएको छ साफ हुनलाई। गीतामा जीवमा लागेको पर्दाको तीनटा दर्जा बताएको छ। एउटा कति बाक्लो अज्ञान हुन्छ अरे भन्दा आमाको कोखमा गर्भमा रहेको त्यो बालक, त्यो बच्चाको जालीले घेरे जस्तो राखेको हुन्छ अरे, एउटा अज्ञान त्यस्तो हुन्छ अरे। एउटा अज्ञानको दर्जा चाहिँ ऐनामा लागेको वर्षौँसम्मको मैला जुन छ, एउटा त्यस्तो राजसी पर्दा भन्छ। अर्को चाहिँ एउटा खरानीले छोपेको चिनगारी, यानि एउटा झिल्का छ आगोको, आगोको झिल्का छ तर बाहिर खरानीले छोपेको छ। त्यो खरानीले छोपेको झिल्का अब देखिँदैन तर छ। त्यसै गरिकन अर्को भाषामा तामसी पर्दा, राजसी पर्दा र स्वातसी पर्दा पनि भनेको छ। त्यसै गरिकन तामसी पर्दा भनेको जीव सृष्टिमा लागेको अज्ञान, राजसी पर्दा भनेको ईश्वरीमा लागेको अज्ञान र स्वातसी पर्दा भनेको ब्रह्म सृष्टिमा लागेको अज्ञान। र चर्चा कथा सुन्दाखेरि हामीले अन्दाज गर्नुपर्छ कि कुन कुन महापुरुषहरूलाई मायाले त सबैलाई अलि छोपेकै छ, तर कतिको पर्दालाई छोपेको छ। जस्तो वितक सुन्दा सुन्दै हामीले भैरव सेठको कुरा आउँछ त्यहाँनिर, उसले खानुपर्ने र नखानुपर्ने उसले छिम्याउनु जानेको छैन, तर प्राणनाथजीको सेवा गर्नमा तयार छ। 70,000 लारी खर्च गरेर उसले बाइजू महारानीलाई बन्धनबाट निकाल्न पनि सम्भव भएका छ। तर खानपान हेर्दाखेरि चाहिँ प्राणनाथजीले भन्नै पर्यो मुखबाट, अरे भैरव पीना तमाखु छोड्दो, मांस मछली सब, शराब और सब कहे परदारा चोरी न कब। यसको मतलब उसको खानपान ठिक थिएन र त प्राणनाथजीले उपदेश गर्नु पर्यो त्यो दर्जाको होइन। तर 2-2.5 महिना 3 महिना बस्दाखेरि त उसले त्यो जम्मै एकै सेकेन्डमा तोडफोड गरेर उसले जब निर्णय लियो कि यो छोड्दाखेरि चाहिँ परमात्मा प्राप्त हुन्छ भने म अहिले छोडिदिन्छु भनेर उसले यी सबै वितकमा घटनाहरू आउँछन्। यो पनि त एउटा पर्दै हो। जबकि लालदासजी महाराज यानि लक्ष्मण सेठ भागवतका प्रकाण्ड विद्वान, उस्तै उस्तै त वहाँनिर छेउै पर्न सक्दैन थियो र डराउँथे त्यो नगरमा, ठट्टा नगर त्यो जग्गामा अन्य विद्वानहरू जान डराउँथे। त्यहाँ लक्ष्मण सेठ त धनमा धन छ, जनमा जन छ, ज्ञानमा ज्ञान छ उसको। त्यसले गर्दाखेरि महामती प्राणनाथजी ठट्टा नगर पुग्दाखेरि यहाँ कोही विद्वानहरू यस्ता कोही छैनन् भन्दाखेरि, ए यहाँ त भयङ्कर विद्वानहरू छन्, एकजना लक्ष्मण सेठ भन्ने छन् भन्दाखेरि, ओहो लु बोलाउनु त भन्दा अब्बुई बोलाउने त छैन, कुरै छैन। किन भन्दा अहिले ऊ त चित्त बुझेन भने त ऊ त डन्ठाइदिन्छ, साधुसँग कति साधुसँग कुटेको छ भनेर त्यस्तो खालको स्वभाव, त्यस्तोलाई त झन् मै भेट, त्यस्तोलाई त भेट्नुपर्छ, त मै जान्छु त्यस्तोलाई भेट्नु त भनेर त होइन होइन त्यसो हामी सन्देश दिन्छौँ भनेर लक्ष्मण सेठ आउँछन्। प्राणनाथजीसँग कथा सुन्दा सुने, प्राणनाथजीको चर्चा चलिरहेको छ, आर तल बसे पनि, तर बस्दाखेरिको पर्दा हामीले हेऱ्यौँ भने विद्वान हुन्, तर प्राणनाथजीको चर्चाको के कडी भेटे तिनले। प्राणनाथजी त सर्वज्ञानी, यो भागवतको प्रकाण्ड विद्वान हो, थाहा भयो अरूबाट, ऊ त कथावाचक नै हो। प्रसङ्गमा प्राणनाथजीले ल्याउनु भयो कि भक्तजन महानुभाव, हामी सबै श्रीकृष्णको भक्तको भक्त हौँ र श्रीकृष्णको कुरा त गर्छौँ। श्रीमद् भागवतमा रास पञ्च अध्याय चाहिँ सार हो, तर त्यो रास अखण्ड भइरहेको छ भन्ने चाहिँ कहाँ भइरहेको छ रास अखण्ड चाहिँ? किनभने रास अखण्ड हुनुको मतलब हो श्रीकृष्ण उहीँ छन्, गोपीहरू उहीँ छन्। त्यसो भए 11 वर्ष 52 दिनको रात्रि यदि बंसी बजेको हो र रात्रिमा रास रमेको हो भने 11 वर्ष 53 दिन, 11 वर्ष 53 दिन बिहान भएको छ। त्यो बिहान त भगवान् श्रीकृष्ण आउनुभयो, अनि त्यहाँदेखि फेरि 7 दिनमा मथुरा गएर कंसलाई उद्धार गर्नुभएको छ। उहाँ रास भइरहेको छ भने त श्रीकृष्ण उहीँ हुनुपर्ने, त्यसो भए कंसलाई उद्धार गर्ने कृष्ण को? यो प्रश्नमाथि एउटा प्राणनाथजीले प्रवचनको माध्यमबाटै यो कुरो भन्दाखेरि लक्ष्मण सेठ तल बसेका भागवतका प्रकाण्ड विद्वान, उनको पुरा दिमागबाट उड्यो, त्यही पर्दा बसिरहेको थियो, त्यो चिनगारीमा लागेको पर्दा जस्तो। उनले भागवतका तर यो अखण्ड अखण्ड भन्थे, तर उनको त्यो अखण्डको दर्शन हुँदैन थियो। त्यो अखण्डको दर्शन नभएकोले गर्दाखेरि चाहिँ उनी पर्दामा थिए। हेर्नु है, अब वितकको अलग अलग घटनाद्वारा अलग अलग प्रकारका अज्ञानको एउटा पर्दा हटाइएको छ प्यारे सुन्दर साथजी। आफूले त्यो निहाल्दै हेर्नु पर्यो। त्यसले गर्दाखेरि मलाई जुन लागेको पर्दा अज्ञान छ, ममा जो पर्दा छ त्यो पर्दा तामसी पर्दा छ कि राजसी पर्दा छ कि स्वातसी पर्दा छ कि म चाहिँ कहाँ अल्झेको छु भन्ने चाहिँ यो वित्तको पात्र पात्रबाट सिक्नु पर्यो, सुन्नु पर्यो र आफूमा घटाउनु पर्यो। म जीव सृष्टिमा छु कि ईश्वरीमा छु कि ब्रह्म सृष्टिमा छु भन्ने पनि गर्नु पर्यो। चौपाईमा प्राणनाथजी भन्नुहुन्छ, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो। हामी सबै बानीमा गाउँछौँ, सुन्छौँ, क्यासेटमा सुन्छौँ, गाउन पनि आलाप गरी गरी गाउँछौँ, तर भन्न चाहिँ के भन्दैछ त, पहिले आप पहिचानो रे साधु भन्दाखेरि के तिमी प्राणनाथजीले भन्नुभयो पहिले अब पहिचान अरे। उहाँ वेदले पनि भनेको छ आफूले आफूलाई चिन भनेर, बाइबलले पनि भनेको छ नो दाइ सेल्फ, आफूले आफूलाई चिन भन्छ। त्यही कुरो दोहोऱ्याउनु आएको त प्राणनाथजी पहिल्यैदेखि भनेर आएको थियो पहिले अब पहिचान हो। त बाहिर गएर यसो प्रवचन सुन्दाखेरि सबैको मुखबाट त्यही छ कि तिमी आफूले आफूलाई चिन। अब प्रवचनको दर्जा कसरी आउँछ तल्लोबाट, आफूले आफूलाई चिन, तिमी जानवर होइनौ, तिमी मनुष्य हौ भन्छ। यो पनि चिने त भनेको नि। यति त वेदमा 80,000 मन्त्र यसै भनिरहेको छ, तिमी जानवर होइनौ, तिमी मनुष्य हौ, तिमी पशु होइनौ, तिमी मनुष्य हौ, आफूले आफूलाई चिन भन्छ। 7 दिनको प्रवचन सक्यो, 7 दिनसम्म त्यसै भनिरहने हो। लास्टमा गएर हो साँच्चै त हो, म त मनुष्य त हो भन्ने त बनाउनु पऱ्यो। हो, अब अर्को ज्ञान आयो फेरि, तिमी मनुष्य होइनौ, तिमी पाँच तत्त्वको शरीर होइनौ, तिमी त्यो शरीरलाई पनि सञ्चालन गर्ने भित्र शक्ति छ, त्यो आत्मा तिमी हौ भन्छ फेरि अर्को उपनिषदले। तिमी शरीर होइनौ, शरीर त तिम्रो हो, शरीर तिमी होइन, शरीर तिम्रो हो। जसरी यो घर तिम्रो हो, तिमी घर होइनौ, यो देश तिम्रो हो तर तिमी देश होइनौ, यो गाडी तिम्रो हो तर तिमी गाडी होइनौ, यो तिम्रो लुगा हो तर तिमी लुगा होइनौ, यो कपडा तिमी होइनौ, कपडा तिम्रो हो। त्यसै गरी यो हात तिमी होइनौ, हात तिम्रो हो र त मेरो हात भन्छौ तिमी, मेरो हात भन्छौ, मेरो मन दुखेको छ भन्छौ, यसमा तिमी मन होइनौ, मन तिम्रो हो। पनि तिमी चाहिँ को हो? तिमी चाहिँ को हो? त्यो who are you, who am I, म को हो भन्ने प्रश्न चाहिँ ठुलो प्रश्न चिन्ह छ नि त। हो, त्यति त उपनिषदले पहिल्यै भनेको छ, तिमी पाँच तत्त्वको शरीर होइनौ, तिमी अहम ब्रह्म अस्मि तत्त्वमसि अयम आत्मा ब्रह्म भनेर वेदले पहिलेदेखि नै भनिरहेछ। अब प्राणनाथजी महाप्रभु भन्नुहुन्छ पहिले आफू पहिचानो रे साधु, पहिले आफूले आफूलाई चिन भन्दाखेरि वेदले चिनाइसकेको रहेछ त, तिमी आत्मा हो भने त्यही कुरो किन दोहोऱ्याउनु प्राणनाथजीले? तर प्राणनाथजीद्वारा अर्थात् सद्गुरु महाराजलाई तारतम दिएको प्रसङ्गदेखि यता तारतमले चाहिँ सोध्छ कि तिमी को हो, आफूले आफूलाई चिन भन्दाखेरि तारतमले तिमी त्यो पशु होइन मनुष्य हौ, तिमी त्यो शरीर होइन तिमी आत्मा हौ भन्ने पुर्याएकोदेखि अगाडि चाहिँ तारतमले सोध्छ कि तिमी आत्मा त आत्मा हौ, तर कुन चाहिँ आत्मा हो? रिफ्लेक्टेड आत्मा हो कि तिमी ओरिजिनल आत्मा हो? तिमी प्रतिबिम्ब आत्मा हो कि तिमी बिम्ब आत्मा हो? तिमी सपनाको जीव आत्मा हो कि तिमी अक्षरधामको ईश्वरीय आत्मा हो कि तिमी परमधामको ब्रह्म आत्मा हो? आत्मा त आत्मा हो, तर कुन चाहिँ आत्मा हो तिमी? अब चाहिँ प्राणनाथजीले भनेको हो कि पहिले आप पहचानो, आफूले आफूलाई चिन कि तिमी नारायणले कोहम बहुश्याम भन्दाखेरि उत्पन्न भएको सपनाको जीव आत्मा हो कि यो जीव आत्मा सहित पाँच तत्त्वको संसार हेर्न आएको तिमी परमधामको ब्रह्म आत्मा हो? किनभने तारतमले भन्छ कि हम आए इतने काम ब्रह्म सृष्टि लेने घर धाम भनेको छ। त्यो ब्रह्म सृष्टि चाहिँ को हो? त्यसले तिमी ब्रह्म सृष्टि हो कि ईश्वरी कि तिमी जीव सृष्टि हो, तिमी को हो? प्राणनाथजीको भनाइ त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दा वायर the शास्त्र एन्ड्स तारतम बिगिन्स। जहाँ शास्त्र खतम हुन्छ, कहाँ खतम हुन्छ? शास्त्र खतम हुन्छ आत्मा शब्दमा, तारतम सुरु हुन्छ परात्मा शब्दबाट। आत्मा मात्रै भनेर आत्मा ज्ञानी भएर हुँदैन, परात्मा चिन्नु सक्नुपर्छ। अर्थात् त्यो ब्रह्मको आत्माको धाम ब्रह्मधाम अलग्गै छ, सृष्टि बनेदेखि यताको आत्मा शब्द अलग छ। र त्यो ज्ञानद्वारा चाहिँ त्यो परात्मा शब्दको अगाडि लाग्नुपर्छ। यो परात्मा शब्द तारतमको यो एउटा मौलिक र आफ्नै टर्मिनोलोजी हो, यो कुनै अन्यसँग मिल्दैन। त्यसर्थ महामती प्राणनाथजीले जब उहाँले भन्नुभयो आफूले आफूलाई चिन भन्नुको अर्थ हो कि तिमी आत्मा स्वरूपमा आइसकेपछि कुन चाहिँ कहाँको आत्मा, तिम्रो लक्ष्य कहाँ हो? यदि तिमी जीवात्मा हो भने तिम्रो लक्ष्य नारायण हो, यदि तिमी ईश्वरीय आत्मा हो भने तिम्रो लक्ष्य अक्षरधाम हो, यदि तिमी ब्रह्म आत्मा हो भने तिम्रो लक्ष्य परमधाम हो। त्यसले गर्दाखेरि पहिला आफूलाई चिन, अनि त्यहाँदेखि लक्ष्य तय गर। अनि एउटा लक्ष्य छ सपना, अक्षरको जस्तो तपाईँले सपना देख्दाखेरि थुप्रै साथीहरू भएको थिए सपनामा, तर तपाईँको सुतेको शरीरमा एउटा सानो धागो कानमा घुमाइदियो भने तपाईँको सपना कहाँ गयो?
सबै विलिन भयो। हो त्यस्तै अक्षर ब्रह्मको सपना हो यो संसार, र अक्षरको सपनाको स्वरूप नारायणबाट एकम बहुश्याम भनेपछि यामे महाविष्णु मन मन्ते त्रिगुण ताते थिर सर्वथप उत्पन्न, सृष्टि यसरी उत्पन्न भएको छ। भनेपछि अक्षरको उन्मेष निमेष एवं ब्रह्माण्ड प्रलय त अक्षरको आँखाको पलमा यस्ता ब्रह्माण्ड बनिन्छ मेटिन्छन् भनेर शास्त्र भन्दैछ भने तारतम भन्नुहुन्छ, तारतम राज्य भन्नुहुन्छ कि नयनकै पाउ पलमे इसारा त कै कोटी ब्रह्माण्ड उपच त खपत। कोबाट? अक्षर ब्रह्मबाट। हो ती अक्षर ब्रह्मले देखेको सपनाको शरीर संसार यो हो भने अक्षरको कानमा यदि राज्य महाराजले धागो घुमाइदिनु भयो भने, किनभने त्यो सुतेको मान्छेको कानमा धागो घुमाउने मान्छे त जागेको हुनुपर्छ नि, निदाएको मान्छेले कानमा धागो घुमाउँछ? सुतेको मान्छे सपना देख्दैछ भने उसको कानमा धागो घुमाएर उसलाई बिउजाउनु पर्छ भने ऊ मान्छे पहिले बिम्जेको हुनुपर्छ। हो अक्षरभन्दा पनि पहिले बिम्जेर बसेको को छ? अक्षरातीत परब्रह्म परमात्मा श्री राज्य हुनुहुन्छ। श्री राज्यले आफ्नो हुकुमको धागो चाहिँ अक्षरको कानमा घुमाइदिनु भयो भने त अक्षर झस्याङ्ग हुँदाखेरि त संसार कहाँ गयो भने जब अक्षर बिम्जिँदाखेरि जीव सृष्टिको सारा सृष्टि खतम भयो। अब रहन्छ के भन्दा अक्षर ब्रह्म र अक्षरातीत ब्रह्म। म बिम्जेपछि मेरो शरीर रहन्छ, मेरो सपनाको स्वरूप कहाँ गयो? हो त्यो दृष्टान्तद्वारा सिद्धान्त सम्झिँदा कसरी बुझ्नु पर्यो भन्दा गीतामा द्वाविमौ पुरुषो लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते उत्तम पुरुषस्तु अन्य। उत्तम पुरुष त अर्कै छ। परमात्मा यति उदारित, उसैलाई नै परमात्मा भनिन्छ है अर्जुन भनेपछि ज्ञान त दिएको रहेछ नि त, तर त्यो परमात्मा इतिको अर्थै लागेन। संस्कृतको यति बडा बडा भोल्यम लेख्ने र पढ्ने भए तर इतिको अर्थ खुल्दै खुलेन। इति भनेको के हो? उत्तम पुरुषस्तु अन्य परमात्मा इति उदारित, उसैलाई नै परमात्मा, he is only set as परमात्मा, उसैलाई नै परमात्मा हो। त्यसो भएदेखि त्यो अघि दुईटा क्षर पुरुष र अक्षर पुरुषलाई त परमात्मा नभन्नु भन्दा गीताले केही पनि भन्दैन, भन्नु नभन्नु केही पनि भन्दिनँ, मेरो काम हो उत्तम पुरुष चाहिँ परमात्मा हो भनेपछि आफै बुझ्नु पर्यो। चन्द्रमा र सूर्य छन्, सूर्य चाहिँ यो चाहिँ सूर्य हो भनेपछि अर्को चन्द्रमा बुझ्नु पर्यो नि त, यो चाहिँ सत्य हो भनेपछि अर्को झुटो बुझ्नु पर्यो। त्यसर्थ प्यारे सुन्दर साथ भक्तजन महानुभाव, गीतामा ज्ञानीसँगको पनि ज्ञानकै बात छ, प्रेमीसँग प्रेमकै बात छ, कर्मीसँग कर्मकै बात छ। र ज्ञानी पनि हुनु पर्यो, भक्त पनि हुनु पर्यो, कर्मी पनि हुनु पर्यो। र परब्रह्म परमात्मालाई साक्षात यहीँ नै अनुभव गर्नु पर्यो। हामी त कहिले कहिले बितक सुनिसकेपछि अनि त्यहाँदेखि बिस्तारै परम यहाँ गरेको भक्तिहरू चाहिँ परमधाममा गएर भोग्ने भन्छ। त्यो उधारो ब्रह्मानन्द चाहिँदैन, हाताहाती चाहिन्छ। यहीँ प्राण जीवन चाहिँ यहीँ इतै वैकुण्ठ इतै शून्य इतै प्रकटे पूर्ण पार ब्रह्म भनेपछि पूर्ण ब्रह्म कहाँ बाहिर, परमात्मा ही प्राप्त गर्नु पर्यो। त्यसर्थ सुन्दर साथजी वितक सुन्दै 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 जाँदाखेरि भित्र कस्तो हुनु पर्यो भन्दाखेरि यदि म मेरो मन काँचो केरा जस्तो गुदीसँग ट्याप्पै टालिएको छ, यदि मेरो मन संसारसँग काँचो केरा जस्तो बसेको छ भने वितक सुनिसक्दा ओर्दा चाहिँ त्यो केरा पाक्नु पर्यो है। मनरूपी त्यो केरा पाक्नु पर्यो। केरा पाकेपछि के हुन्छ? बोक्रा र गुदी अलग हुन्छ। त्यसै गरिकन चर्चा कथाद्वारा यो ज्ञानी पाक्नु भनेको ज्ञानी हुनु पर्यो कि ए संसार त एक दिन छोड्नै पर्दछ भने बेलैमा यो संसारदेखि चाहिँ निरासक्त हुनु पर्यो, आसक्ति भएर बाँच्नु हुँदै भएन भन्ने खालको ज्ञान चाहिँ लिनु पर्यो। प्राणनाथजीले जामनगर दिब्बन्दर हुँदै हुँदै पन्ना पुगुन्जेलको मतलब हो सोता हो यसो जाग्यो जागा सो बैठा हो बैठा खडा हो खडा पाउँ भएर आगे सोए यूँ तयारी कीजिए आगे करनी है दौड सब अङ्ग इसके लेख निकसो ब्रह्माण्ड फोर भनेर प्रेमको चाहिँ स्वरूप बन्नु पर्यो वितक सुनेको मतलब। र काँचो केरा बोक्रा निकाल्दाखेरि बोक्रा पनि बिग्रिन्छ, गुदी पनि बिगार्छ। त्यस्तै हामी काँचै मऱ्यौँ भने चाहिँ यो जुनी पनि बिग्रियो, आफू पनि बिगार्यो, अब वरपर पनि बिगार्यो। त्यसलाई पाक्नु पर्यो केरा भनेको मतलब ज्ञानी हुनु पर्यो। संसारले छोड्नुभन्दा पहिले आफूले संसार छोडेको अनुभव हुनु पर्यो, विरक्ति हुनु पर्यो। तर कर्म चाहिँ गरिरहनुपर्छ, तर कर्ममा आसक्ति चाहिँ हुनु हुँदैन।
त्यो आर्ट अफ लिभिङ भन्छ, जिउने कला पनि वितकबाट सिक्नु पर्यो। धेरै होमवर्क छ। त्यसर्थ बहुत बहुत आभार व्यक्त गर्छु सुन्दर साथजी, हजुरसँग एकछिन यसो गन्थन गर्न पाइयो। एकदम साक्षात ज्ञानी आशिषजी हुनुहुन्छ, उहाँले आँटीगोटी खोलेरै भन्नुहुन्छ। म त यसो भेटघाट गर्दाखेरि यसो सुन्दर साथसँग प्रणाम गर्दै आएको। अब साथसाथमा हजुर सन्देश पनि लिएर आएको। के सन्देश भने चाहिँ अहिले मैले पाक्ने कुराहरू गरेँ नि, अलिकति केही गर्नुपर्छ नि, त्यो चाहिँ त्यसै भनेर सुनेर हुँदैन, अलिक साधना पनि गर्नुपर्छ। भात पाक्यो भात पाक्यो भात पाक्यो भनेर पेट भरिँदैन, खानु पनि पर्छ। त्यसर्थ अलिकति अब यो आउने भदौ 20 गतेदेखि यो रिटायरमेन्टको कोर्स गर्छौँ रायगढमा। रिटायरमेन्टको कोर्स भनेको 40 वर्षदेखि उँभो लागेका महानुभावहरूलाई, मातापिताहरूलाई एउटा 2 महिनाको कोर्स गरेर चाहिँ कमसेकम मरमर।